ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 30 वैशाख 2079 शुक्रबार बाबाको साकार मुरली छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, बाबाले रुद्र ज्ञान यज्ञ रच्नु भएको छ। बाबाले रुद्र ज्ञान यज्ञ रच्नु भएको छ। तिमी ब्राह्मणहरू यस यज्ञको सम्भाल गर्नेवाला हो। तिमी ब्राह्मणहरू यस यज्ञको सम्भाल गर्नेवाला हौ। त्यसैले तिमी पवित्र अवश्य रहनु छ। त्यसैले तिमी पवित्र अवश्य रहनु छ। बाबाले भन्नुभयो, अहिले यो ज्ञान यज्ञ, रुद्र ज्ञान यज्ञ बाबाले रचना गर्नुभएको छ। बाबाले यो रुद्र ज्ञान यज्ञ रच्नु भएको, यज्ञको सुरुवात भएको कति समय भयो? 85 वर्ष भइसकेको छ। 85 वर्षदेखि भगवान शिवपिता परमात्माले ब्रह्माको द्वारा यसरी महान यो रुद्र ज्ञान यज्ञको सुरुवात गर्नुभयो। त ब्रह्माको मुखबाट बाबाले दिएको ज्ञान सुन्नेवाला हामी सबै ब्राह्मण बच्चाहरू यो यज्ञको रक्षक हौँ, यज्ञलाई सम्भाल गर्नेवाला हौँ। त्यसकारण ब्राह्मण भनेको पवित्र। यज्ञको सम्भाल कसरी हुन सक्छ? हामीले आफ्नो जीवनलाई पवित्र बनाएर, आफ्नो कर्म व्यवहारलाई पवित्र बनाएर, आफ्नो जति पनि समय, श्वास, बल, बुद्धि, विशेषता, तन, मन, धन बाबाको कार्यमा सहयोगी बनेर हामीले यज्ञको सम्भाल गर्न सक्छौँ। हामी हरेक ब्राह्मण बच्चा यज्ञ रक्षक हौँ, यज्ञलाई सम्भाल गर्नेवाला हौँ। हामीले आफ्नो जीवनलाई पवित्र बनायौँ भने यो पवित्रताको सपोर्टले बाबाको यो महायज्ञ जो पवित्र दुनियाँ स्थापना गर्नको निम्ति रचिएको छ, त्यो कार्य सफल हुन्छ, पुरा हुन्छ। सतीको दुनियाँ स्थापनाको अर्थ, पवित्र दुनियाँ स्थापनाको अर्थ बाबाले यो महान यज्ञको सुरुवात गर्नुभएको हो। त्यसकारण जति हामीले आफूलाई पवित्र बनाउँछौँ, हाम्रो जीवन पवित्र बन्छ। एक एक पवित्र जीवन नै बाबाको महान कार्यको लागि सपोर्ट हो। त्यसकारण बाबाले हामीलाई यो याद दिलाउनु भयो, तिमी नै ब्राह्मण हौ, तिमी यज्ञ रक्षक हौ, यज्ञलाई सम्भाल गर्नेवाला हौ र यज्ञ कारोबारलाई सम्हाल्नेवाला हौ। त्यसकारणले तिमी पवित्र हुनुपर्छ भन्नुभयो बाबाले। प्रश्नमा, अन्त्य समयमा बाबाले कुन बच्चाहरूलाई सहायता दिनुहुन्छ? अन्त समयमा बाबाले कुन बच्चाहरूलाई सहायता दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जसले राम्रोसँग सेवा गर्छ, जसले राम्रोसँग सेवा गर्छ उसलाई अन्त्यमा जब धेरै आपतहरू आउँछन् त्यति बेला सहायता मिल्छ। अन्त्यमा कति आपद विपदको जब समय आउँछ, फाइनल विनाशको समयमा, त्यति बेला त्यसबाट बचाउनको लागि बाबाको सहायता मद्दत प्राप्त हुन्छ। जसले यति बेला बाबालाई मद्दत गरिरहेको छ, सेवा गरिरहेको छ, जसले राम्रोसँग सेवा गर्छ उसलाई अन्त्यमा जब धेरै आपतहरू आउँछन् त्यति बेला सहायता मिल्छ। जो बाबाको सहयोगी बन्छ अवश्य बाबाले उसलाई मद्दत गर्नुहुन्छ। जो बाबाको सहयोगी बन्छ अवश्य बाबाले उसलाई मद्दत गर्नुहुन्छ। अर्को प्रश्नमा छ, अनौठो चेहरा कुन चाहिँ हो? त्यसको यादगार कुन रूपमा छ? अनौठो चेहरा कुन चाहिँ हो? त्यसको यादगार कुन रूपमा छ? उत्तरमा बाबा भन्नुहुन्छ, शिव बाबा जसको आफ्नो चेहरा छैन, शिव बाबा जसको आफ्नो चेहरा छैन, उहाँले जब यस चेहराको आधार लिनुहुन्छ, शिव बाबाले ब्रह्म बाबाको चेहराको आधार लिनुहुन्छ अनि यो हुन्छ अनौठो चेहरा, यो हुन्छ अनौठो चेहरा। त्यसैले तिमी बच्चाहरू सम्मुख चेहरा हेर्नको लागि आउँछौ। त्यसैले तिमी बच्चाहरू सम्मुख चेहरा हेर्नको लागि आउँछौ। यसको यादगार रुण्डमालामा चेहरा देखाउँछन्। यसको यादगार रुण्डमालामा चेहरा देखाउँछन्। एउटा हुन्छ रुद्रमाला, अर्को हुन्छ रुण्डमाला। हैन? रुद्रमालामा दाना जो हुन्छ हैन, त्यो आत्मा बिन्दुको यादगार, त्यस्तै चेहराको यादगार रुण्डमाला बाबाले भन्नुभयो। यो रुण्डमालाको सबै चेहराहरूमा सबैभन्दा अनौठो चेहरा शिव बाबाको चेहरा, जसले ब्रह्मा तनको आधार लिएर ब्रह्मा मुखबाट ज्ञान सुनाउनुहुन्छ। त्यसरी यही नै अनौठो चेहरा हो, यसको यादगार रुण्डमाला हो भन्नुभयो बाबाले। गीत छ, कितना मीठा कितना प्यारा शिव भोला भगवान। ओम शान्ति। बेहदका बाबाले भन्नुहुन्छ, मैले एकैपटक 5000 वर्षपछि बच्चाहरूको चेहरा देख्छु। बाबाको आफ्नो चेहरा त छैन। शिव बाबाले पनि पुरानो शरीर उधारो लिनुहुन्छ। त्यसैले तिमीले बाप दादा दुवैको चेहरा देख्छौ। त्यसैले भन्नुहुन्छ उहाँको याद प्यार स्वीकार होस्। अहिले त्यसैले भन्नुहुन्छ बाप दादाको याद प्यार स्वीकार होस्। अहिले बच्चाहरूले रुण्डमाला देखेका छौ, त्यसमा चेहरा देखाउँछन्, रुण्डमाला बनाइन्छ अनि शिव बाबाको पनि त्यस्तै चेहरा देख्छौ। यो कसैलाई थाहा छैन। शिव बाबा पनि आएर शरीर उधारो लिनुहुन्छ। शिव बाबाले यो ब्रह्मा मुखद्वारा बोल्नुहुन्छ, त्यसैले यो उहाँको मुख भयो नि। यस समयमा एकैपटक बाबा आएर बच्चाहरूको चेहरा देख्नुहुन्छ। बच्चाहरूलाई थाहा छ शिव बाबाले यो चेहरा भाडामा उधारो लिनुभएको हो। यस्ता बाबालाई आफ्नो घरमा भाडामा दिँदा कति फाइदा हुन्छ। सबैभन्दा पहिला यिनको कानले सुन्छ हैन। आफ्नो घरमा भाडामा राखेपछि हैन उसको सबभन्दा पहिला सहयोग हैन नजिकको त उही भयो नि घरधनी। त्यस्तै गरेर हैन बाबाले भन्नुभयो, ब्रह्म बाबाले सबैभन्दा पहिला मुरली सुन्नुहुन्छ। ब्रह्मको मुखबाट उच्चारिरहँदाखेरि ब्रह्म बाबाले पहिला सुन्नुहुन्छ। सुन्न त झट्ट तिमीले पनि सुन्छौ, तर पनि कान सबैभन्दा नजिक यिनको कान हुन्छ। तिम्रो आत्मा त टाढा बसेको छ नि, आत्माले कानद्वारा सुन्छ, त्यसैले थोरै फरक हुन्छ। तिमी बच्चाहरू यहाँ आउँछ सम्मुख चेहरा हेर्न, यो हो अनौठो चेहरा। शिवरात्रि मनाउँछन्, त्यसैले शिव बाबा जो निराकार हुनुहुन्छ उहाँ यहाँ आएर प्रवेश गर्नुहुन्छ। त्यसैले उहाँको पनि यो देश भयो। यो हो अविनाशी परमपिता परमात्माको जन्मस्थान। तर उहाँको जन्म अरू मनुष्य जस्तो हुँदैन। स्वयं भन्नुहुन्छ म आएर यिनमा प्रवेश गर्छु। यो परकाय प्रवेश, ब्रह्माको तनको प्रवेशता नै शिव बाबाको जन्म हो। हामी मनुष्यको जस्तो जन्म शिव बाबाको हुँदैन। स्वयं भन्नुहुन्छ म आएर यिनमा प्रवेश गर्छु र फेरि बच्चाहरूलाई ज्ञान सुनाउँछु। सबै आत्माहरूको आफ्नो आफ्नो शरीर हुन्छ, मेरो कुनै शरीर छैन। शिव बाबाको सदैव लिङ्ग रूप देखाउँछन्। रुद्र यज्ञ रच्दा माटाका गोला गोला लिङ्ग बनाउँछन्, शालिग्राम साना साना बनाउँछन्, शिवलिङ्ग ठुलो बनाउँछन्। रुद्री पूजा गर्नुपर्दा रुद्र यज्ञ रच्दाखेरि शिवको लागि हैन पूजा गर्नको लागि ज्योतिर्लिङ्गम हैन बनाइन्छ। त्यस्तै सानो सानो शालिग्रामहरू पनि बनाइन्छ भक्तिमा। त बाबा भन्नुहुन्छ वास्तवमा साना ठुला हुँदैनन्, रूप हैन आकार शिव बाबाको हैन परमपिता परमात्मा परम आत्माको र मनुष्य आत्माको उस्तै छ, रूपमा फरक होइन शिव र शालिग्राम। शिव परमात्मा पिता, शालिग्राम भनेको आत्माहरू। त बाबा भन्नुहुन्छ वास्तवमा साना ठुला हुँदैनन्, भावनामा आएर मनुष्य आत्माले भगवानलाई ठुलो भन्दा अलि ठुलो शिवलिङ्ग बनाइदिने, शालिग्रामलाई सानो बनाउने चलन भयो। यो भावनाको कुरा हो। यथार्थमा आकारमा रूपमा साइजमा फरक छैन। केवल देखाउनको लागि मात्र उहाँ बाबा हुनुहुन्छ, उनीहरू बच्चा हुन्। पूजा पनि दुवैको बेग्ला बेग्लै गर्छन्, जान्दछन् पनि उहाँ शिव हुनुहुन्छ, यिनीहरू शालिग्राम हुन्। यस्तो त भन्दैनन् सबै शिव नै शिव हुन्, होइन। शिवलिङ्ग ठुलो बनाउँछन् र शालिग्राम साना साना बनाउँछन्। यी सबै बच्चाहरू हुन् उहाँको साथमा। बाबाले सम्झाउनु भएको छ यी शालिग्रामको किन पूजा गर्छन्, किनकि तिमी सबै आत्मा हौ नि, हैन। आत्माको पूजा, शालिग्रामको पूजा भनेको तिमीले यस शरीरका साथ विश्वलाई श्रेष्ठचारी बनाइरहेका छौ।
जो आत्मा यति बेला बाबाको सहयोगी बनेर आफ्नो जीवनलाई श्रेष्ठाचारी बनाउँदै हैन, जो पुरुषार्थ गरिरहेको छ, सेवा गरिरहेको छ, हैन, पूजनीय आफूलाई बनाउनको लागि तयार गरिरहेको छ, त्यही आत्माको भोलि पूजा हुने हो। शिव बाबाको श्रीमत शालिग्रामले लिइरहेका छन्। यो ज्ञान यज्ञ रचिएको छ रुद्र शिव बाबाको। शिव बाबा बोल्नुहुन्छ, शालिग्राम पनि बोल्छन्, हैन। त्यो स्थूल यज्ञ भयो, यहाँ सूक्ष्म यज्ञ, यो ज्ञान योगको यज्ञ बाबाले स्थापना गर्नुभएछ, रुद्र शिव बाबा अनि हामी सबै ज्ञान सुन्ने आत्माहरू शालिग्राम, हैन। यो महायज्ञ हैन चलिरहेको छ। यो अमर कथा सत्यनारायणको कथा हो। मनुष्यलाई नरबाट नारायण बनाउनुहुन्छ शिव बाबाले। सबैभन्दा उच्च पूजा उहाँको भयो नि। आत्माको नै धेरै ठुलो हुँदैन, बिल्कुल बिन्दु जस्तै हुन्छ। त्यसमा कति ज्ञान कति पाठ भरिएको छ। यति सानो आत्माले भन्छ म शरीरमा प्रवेश गरेर पाठ खेल्छु। शरीर कति ठुलो छ, शरीरमा आत्मा प्रवेश भएकोले सानो छँदै पाठ खेल्न थाल्छ। अनादि अविनाशी पाठ मिलेको छ। शरीर त जड हुन्छ, त्यसमा जब चैतन्य आत्मा प्रवेश गर्छ त्यसपछि गर्भमा सजाय खान थाल्छ। सजाय पनि कसरी खान्छन्? भिन्न भिन्न शरीर धारण गरेर जस जसलाई जुन रूपमा दिएको छ त्यो साक्षात्कार गर्दै जान्छन्, दण्ड मिल्दै जान्छ, त्राई त्राई गर्छन्। त्यसैले गर्भ जेल भन्छन्। ड्रामा यसरी राम्रो बनेको छ, कति पाठ खेल्छन्। आत्माले प्रतिज्ञा गर्छ मैले कहिल्यै पाप गर्दिनँ। यति सानो आत्मालाई कति अविनाशी पाठ मिलेको छ। 84 जन्मको पाठ खेलेर फेरि दोहोऱ्याउँछ। अचम्म छ नि। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। बच्चाहरूले पनि जान्दछन् यो त यथार्थ कुरा हो। यति सानो बिन्दुमा कति पाठ छ। आत्माको धेरैलाई साक्षात्कार हुन्छ। गाउँछन् पनि आत्मा तारा हो जुन यो भ्रिकुटीको बीचमा रहन्छ, कति पाठ खेल्छ। यसलाई भनिन्छ भावी। तिमीले त जान्दछौ हामीले एउटा शरीर छोडेर अर्को लिन्छौँ, कति पाठ खेल्छौँ। हामीलाई बाबा आएर सम्झाउनुहुन्छ। कति उच्च ज्ञान छ, दुनियाँमा कसैलाई पनि यो ज्ञान छैन। यिनी पनि त मनुष्य थिए नि, यिनमा अहिले बाबा प्रवेश गर्नुभएको छ। ब्रह्मा पनि मनुष्य नै थिए हैन। ब्रह्मा बाबाको तनमा शिव बाबा प्रवेश हुनुभएको छ। यस्तो होइन कि गुरु गोसाईका चेला हुन्, उनीद्वारा रिद्धि सिद्धि सिकेका छन्, त्यही भएर ब्रह्माले यो कर्तव्य सुरु गर्नुभयो, यस्तो होइन नि। ब्रह्माले सिकेको भए त ब्रह्मासँग सिक्ने अरू पनि हुन्थे हैन। ब्रह्माको गुरुले ब्रह्मालाई सिकाउने, ब्रह्मा त एक्लै त सिक्नु भएन। त्यस कारणले ब्रह्माले त गुरुबाट सिकेको रिद्धि सिद्धिको आधारमा यो होइन, ब्रह्माको तनमा शिव बाबा प्रवेश भएर यो कार्य गरिरहनु भएको छ। यस्तो होइन कि गुरु गोसाईका चेला हुन्। कसै कसैले सम्झिन्छन् गुरुको वरदान अथवा गुरुको शक्ति मिलेको छ। गुरुको शक्ति त अरूलाई पनि मिल्न पर्ने, ब्रह्मलाई मात्र किन त, हैन? त ब्रह्म बाबामा शिव बाबाको प्रवेश त भउने यो पाठ थियो, यो शिव बाबाको कर्तव्य चलिरहेको हो। यहाँ त कुरै बेग्लै छ। सम्मुख सुन्नाले तिमीलाई धेरै मजा आउँछ। जान्दछन् हामीलाई बाबाले सम्मुख सम्झाइरहनु भएको छ। बाबा पनि यति सानो हुनुहुन्छ जति हाम्रो आत्मा सानो छ। उहाँलाई भनिन्छ परमपिता परमात्मा। परम अर्थात् सुप्रिम, सबैभन्दा पर परमधाममा रहने, सबैभन्दा पर तिमी बच्चाहरू पनि रहन्छौ। बाबाले कति गहन कुरा सुनाउनुहुन्छ। सुरुवातमा कहाँ सम्झाउनुहुन्थ्यो र? दिन प्रतिदिन तिमी बच्चाहरूलाई कति गम्भीर ज्ञान मिल्दै गइरहेको छ। कसले दिन्छ? सबैभन्दा उच्च भगवानले। उहाँ आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू, आत्माले कसरी इन्द्रियद्वारा कुरा गर्छ भन्दछन् पनि त्यो भ्रिकुटीको बीचमा चम्किन्छ, तर केवल भन्छन् मात्र, कसैको बुद्धिमा आउँदैन। कसैसँग यो ज्ञान छैन जसले सम्झाउँछन्। तिमीहरूमा पनि यो कुरा धेरैले बुझ्दछन्। जसले बुझ्दछन् उनीहरूले राम्रोसँग धारण गर्छन् र फेरि धारण गराउँछन्, अर्थात् वर्णन गर्छन्।
परमपिता परमात्मा भन्छौ भने पिताबाट अवश्य वर्षा मिल्नुपर्छ नि। स्वर्गको मालिक हुनु पर्यो। उनीहरूलाई अवश्य बाबाबाट स्वर्गको वर्षा मिल्छ। कहाँ वर्षा दिनुभयो कि सतयुगमा? अवश्य पहिलाको कर्म छ। सतयुगमा देवता बनेर जन्मिनुमा अघिल्लो जन्मको कर्म छ। त सतयुगभन्दा पहिला के थियो? कलियुगको अन्त्य सङ्गम युग, हैन? त अहिले तिमीले कर्मको ज्ञानलाई बुझेका छौ। तिमीलाई बाबाले यस्तो कर्म सिकाउनुहुन्छ जसबाट तिमी यस्तो बन्न सक्छौ। बाबाले अहिले हामीलाई जुन सत्कर्म सिकाइरहनु भएको छ, श्रेष्ठ कर्म सिकाइरहनु भएको छ, त्यही कर्म गरेर हामी भोलि देवता बन्छौँ। देवताई कर्म गर्न बाबाले, देवताई संस्कार भर्न बाबाले सिकाइरहनु भएको छ। जब तिमी ब्रह्मा मुख वंशावली बनेका छौ तब शिव बाबाले ब्रह्मा मुखद्वारा तिमीलाई यो ज्ञान सुनाउनुहुन्छ। कति रात दिनको फरक छ, कति घोर अन्धकार भएको छ, कसैले पनि बाबालाई जान्दैनन्, जसबाट प्रकाश मिल्छ। भन्दछन् हामी कलाकारहरू पाठ खेल्न आउँछौँ यस कर्म क्षेत्रमा, तर हामी को हौँ, हाम्रो बाबा को हुनुहुन्छ केही पनि थाहा छैन। सृष्टि चक्र कसरी घुम्छ कोही पनि जान्दैनन्। गायन पनि गरिएको छ। अहिल्याहरू, कुब्जाहरू, गणिकाहरू जो छन् उनीहरूलाई आएर पढाउनुहुन्छ। प्रदर्शनीमा धेरै ठुला ठुला मानिसहरू पनि आउँछन्, तर उनीहरूको तकदिरमा छैन। बाबा हुनुहुन्छ नै गरिब निवाज। 100 मध्येबाट मुस्किलले कुनै एक धनवान निस्किन्छ। त्यसैमा पनि उच्च पद पाउने पुरुषार्थ कसैले मुस्किलले नै गर्छ। तिमी हो गरिब, माताहरूसँग धेरै पैसा आदि कहाँ हुन्छ, कन्याहरूसँग कहाँबाट आओस्, उनीहरू त फेरि पनि हाफ पार्टनर हुन्। माताहरू त, कन्याहरूलाई त केही पनि मिल्दैन। उनीहरू त्यहाँ जान्छन्, आधा पार्टनर बन्छन्, वर्षा त लिन सक्दैनन्, बच्चा त पुरा मालिक हुन्छन्। त्यसैले यस्ता कन्याहरूलाई नै सबैभन्दा पहिला बाबाले आफ्नो बनाउनुहुन्छ। एक त पढाइको ब्रह्मचारी जीवन छ, गरिब छन्, पवित्र छन्, यिनीहरूकै पूजा हुन्छ। हो सबै यति बेलाको कुरा। यति बेला तिम्रो एक्ट चल्छ जुन फेरि पूजिन्छ। शिव जयन्ती बिना कृष्ण जयन्ती हुन सक्दैन। शिव बाबा आउनुभयो हैन, जसको द्वारा हैन ब्रह्माको द्वारा बाबाले जो ज्ञान दिनुभयो त्यही ब्रह्माको आत्मालाई नै कृष्ण बन्ने योग्य बाबाले बनाउने हो। शिव बाबा आएपछि नै कृष्णको जन्म हुने हो। पहिला शिव जयन्ती, अनि शिव जयन्ती बिना फेरि कृष्ण जयन्ती त हुन सक्दैन। तिमीले जान्दछौ शिव जयन्ती, फेरि कृष्ण जयन्ती, अनि रामको जयन्ती। शिव जयन्तीबाट जगत अम्बा जगत पिताको पनि जन्म हुन्छ। त्यसैले अवश्य जगतको नै वर्षा मिल्छ। सारा जगतको मालिक तिमी बन्छौ। जगत माता हुन् जगतकी मालिक। जगत अम्बाको धेरै मेला लाग्छ, ब्रह्मालाई त्यति पुज्दैनन्। त्यसैले बाबाले माताहरूलाई अगाडि राख्नुहुन्छ। शिवशक्ति माताहरूलाई सबैले दुःख दिएका छन्, खास पतिहरूले। उहाँ त पतिहरूको पनि पति हुनुहुन्छ शिव बाबा। कन्याहरूलाई सम्झाउनुहुन्छ, यी जगत अम्बाकी बच्चीहरू मास्टर जगत अम्बा भए नि। यी बच्चीहरूले पनि मम्माले जस्तै कार्य गरिरहेका छन्। मम्मा जस्तै तिमी पनि त्रिकालदर्शी हौ। स्त्री पुरुष दुवै छन्। प्रवृत्ति मार्ग हो नि। धेरै सङ्ख्या माताहरूको छ। नाम पनि यिनीहरूको प्रसिद्ध छ। ब्रह्माको त्यति प्रसिद्ध छैन। सारसिद्ध ब्राह्मणले ब्रह्मालाई पूजा गर्छन्। दुई प्रकारका ब्राह्मण हुन्छन्, एउटा सारसिद्ध, अर्को पुष्कर्णी। शास्त्र सुनाउने बेग्लै हुन्छन्। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। कसरी यो चक्र घुम्छ, कसरी म आउँछु, प्रतिज्ञा त छ नि, मैले फेरि 5000 वर्षपछि ज्ञान सुनाउँछु। त्यही प्रतिज्ञा अनुरूप बाबा आउनुभएको छ हैन ज्ञान दिन। गीतमा पनि छ नि, जो विद्ध छ त्यो फेरि भक्ति मार्गमा गायन गरिन्छ। यो त अनादि ड्रामा हो, कहिले खिचिँदैन। यसको कुनै आदि मध्य अन्त छैन, चल्दै आउँछ। बाबा आएर सम्झाउनुहुन्छ यो ड्रामा कसरी चल्छ। 84 जन्म तिमीले नै भोग्नुपर्छ। तिमी नै ब्राह्मण, देवता, क्षत्रिय आदि वर्णमा आउँछौ। शिव बाबा र ब्राह्मण दुवैलाई गुम गरिदिएका छन्। ब्रह्माद्वारा तिमी ब्राह्मण बन्छौ।
ब्राह्मणले नै यज्ञको सम्भाल गर्छन्, पतितले त यज्ञको सम्भाल गर्न सक्दैनन्। यज्ञ जब रच्छन् तब विकारमा जाँदैनन्, यात्रामा पनि विकारमा जाँदैनन्। तिमी छौ रुहानी यात्रामा, त्यसैले विकारमा जान सक्दैनौ, नत्र भने विघ्न पर्छ। तिम्रो हो रुहानी यात्रा। बाबा भन्नुहुन्छ म आउँछु तिमी बच्चाहरूलाई लैजान, लामखुट्टे जस्तै लैजान्छु। त्यहाँ हामी आत्माहरू रहन्छौँ। त्यो हो परमधाम जहाँ आत्माहरू निवास गर्छन्। फेरि हामी आउँछौँ, देवता, क्षत्रिय, वैश्य, शूद्र बन्छौँ। अहिले फेरि ब्राह्मण बनेका छौँ। जो ब्राह्मण बन्छन् उनीहरू नै स्वर्गमा जान्छन्, त्यहाँ पनि झुलामा झुल्छन्। त्यहाँ त तिमी रतन जडित झुलामा झुल्छौ। कहाँ? सतीको दुनियाँमा। जब हामी देवी देवताको रूपमा जन्म लिन्छौँ, श्री कृष्णको झुला कति राम्रोसँग सिँगार्छन्, उनीहरूसँग सबैको प्यार छ। गाउँछन् नि, भजो राधे गोविन्द हिँड वृन्दावन, हैन? त्यो अहिले तिमी यथार्थमा त्यहाँ जानको लागि तयार भइरहेका छौ। जान्दछौ हाम्रो मनोकामना पुरा हुन्छ। अहिले तिमी ईश्वरीय पुरीमा जान्छौ, जान्दछौ बाबाले कसरी सबैलाई लैजानुहुन्छ। मखनबाट कपाल जसरी, हैन, मखनमा कपालको रौँ परेको छ भने निकाल्न गाह्रो हुन्छ, हुँदैन। त्यस्तै गरेर बाबाले पनि सजिलै हामीलाई आएर यो ज्ञान दिएर कसरी देवता बनाउँदै हुनुहुन्छ, देवता दुनियाँमा जानुको योग्य बनाउँदै हुनुहुन्छ, त्यहाँ जान सक्छौँ हामी। पहिला त गायन गर्दै हामी भक्तिमा चलो वृन्दावन, तर वृन्दावन जानुको योग्य बनेनौँ। अब हामी कृष्णपुरीमा नयाँ दुनियाँमा जानुको योग्य बन्दैछौँ। शिव बाबाले बनाइरहनु भएको छ, हामी सजिलै जान सक्छौँ। बाबाले तिमीलाई कुनै पनि दुःख दिनुहुन्न। त्यहाँ जानलाई जो पुरुषार्थ हामी गर्दैछौँ यसमा के दुःख छ, हैन? जति हैन भक्तिमा हैन चोखी हैन निष्ठ हैन जुन एउटा विधि जो राम्रो भक्त आत्माले पनि पालन गर्नुपर्ने त्योभन्दा बढी त यहाँ पालन गर्नुपर्ने छैन। बस ब्रह्मचर्य व्रतलाई हामीले पालन गर्नुपर्छ। देवताहरू हैन योगी थिए हैन, यो एक प्रकारले योग बलद्वारा नै बच्चा पैदा हुन्थ्यो, भोग बल हैन विकार त्यहाँ थिएन। देवताई दुनियाँ निर्विकारी दुनियाँ स्थापना गर्नको लागि यो एउटा धारणा हुन त भक्तिमा पनि यो छ, तर पुरा सबैले पालन गरेनन् जुन बाबाले गराउँदै हुनुहुन्छ। अन्य कुराहरू त बस मनै मन बाबाको कुरा एक्सेप्ट गरेर मन मनको पुरुषार्थ यहाँ धेरै छ। कोही दुःख कष्ट शारीरिक कष्ट त यहाँ छैन। कसरी सजिलै बाबाले बादशाही दिनुहुन्छ। बाबा भन्नुहुन्छ जहाँ जानु छ त्यो आफ्नो कृष्णपुरीलाई याद गर। सबैभन्दा पहिला अवश्य बाबाले तिमीलाई घर लैजानुहुन्छ, फेरि त्यहाँबाट पठाइदिनुहुन्छ स्वर्गमा। अहिले तिमी कृष्णपुरीमा गइरहेका छौ, शान्तिधाम हुँदै जसरी दिल्ली हुँदै जानुपर्ने हुन्छ। अहिले जान्दछौ, फर्केर जान्छौ, फेरि आउँछौ कृष्णपुरीमा। हामी श्रीमतमा चलिरहेका छौँ। त्यसैले बाबालाई याद गर्नु छ, पवित्र बन्नु छ। यात्रामा सदैव पवित्र रहन्छन्, पढाइ पनि ब्रह्मचर्यमा पढ्छन्। पवित्रता अवश्य चाहिन्छ। बाबाले फेरि पनि बच्चाहरूलाई पुरुषार्थ गराउनुहुन्छ। यस समयको पुरुषार्थ तिम्रो कल्प कल्पको लागि बन्छ। पुरुषार्थ त गर्नुपर्छ नि। यो स्कुल हो धेरै महान, त्यसैले अवश्य पढ्नुपर्छ। भगवानले स्वयं पढाउनुहुन्छ, एक दिन पनि पढाइ छोड्नु हुँदैन। यो अति मूल्यवान पढाइ हो। यी बाबाले कहिले छोड्दैनन्। ब्रह्मा बाबाले कहिले मुरली मिस गर्नु भएन। र बाबा भन्नुहुन्छ यी बाबाले कहिले छोड्दैनन्। यो अति अमूल्य पढाइ हो। यहाँ तिमी बच्चाहरूले सम्मुख खजानाले झोली भर्न सक्छौ। जति पढ्छौ त्यति नशा चढ्छ। बन्धन छैन भने रहन सक्छौ, तर माया यस्तो छ जसले बन्धनमा बाँधिदिन्छ। धेरै छन् जसलाई छुट्टी पनि मिल्छ। बाबा भन्नुहुन्छ पुरा रिफ्रेस भएर जाऊ, बाहिर गएपछि फेरि त्यो नशा रहँदैन। धेरैलाई केवल मुरली पढ्नाले पनि नशा चढ्छ। ठुला आपदहरू आउनु छ, मद्दत उनीहरूलाई मिल्छ जो मद्दतगार बन्छन्, राम्रोसँग सेवा गर्छन्। त्यसैले उनीहरूलाई अन्त्यमा सहायता पनि मिल्छ नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार बाबा भन्नुहुन्छ पहिलो पोइन्टमा, यो पढाइ अति मूल्यवान छ। स्वयं भगवानले पढाउनुहुन्छ, त्यसैले एक दिन पनि छोड्नु हुँदैन। यो मुरली सुन्नलाई एक दिन पनि छोड्नु हुँदैन, किनकि स्वयं भगवानले पढाउनुहुन्छ। यो अति मूल्यवान पढाइ छ। ज्ञान खजानाले सदा झोली भर्नुपर्छ। दोस्रो पोइन्टमा, यो पढाइको समय हो, यात्रामा हिँडिरहेका छौँ, रुद्र यज्ञको सम्हाल गर्नु छ, त्यसैले पवित्र अवश्य रहनु छ। पवित्र किन बस्नु परेको? एक त पढाइ पढ्दैछौँ हैन, विद्यार्थी जीवन पनि गृहस्थमा घुसेपछि विद्यार्थी जीवन सफल हुँदैन हैन, त्यस कारण पहिल्यै पढाइ पुरा गर्छु अनि भनेर कतिपय विद्यार्थीहरूले पढाइमा कति लगन साथ पढ्नेहरूले गृहस्थ जीवन सुरुवात गर्दैनन् हैन। त बाबा भन्नुहुन्छ तिमी पढाइ पढिरहेका छौ र अर्को यात्रामा, तीर्थयात्रामा जाँदा पनि हैन, मनुष्य आत्माले हैन एउटा आफ्नो जीवनलाई पवित्र बनाउनुपर्छ भन्ने भावना हुन्छ। यो पनि एउटा रुहानी यात्रा, आध्यात्मिक यात्रामा हामी छौँ। र अर्को यज्ञ बाबाले रच्नु भएको छ, त्यसको सम्भाल गर्नको लागि ब्राह्मण पनि पवित्र ब्राह्मण किन चाहिन्छ आज यज्ञ रच्नको लागि भन्दा यसरी त्यो यज्ञलाई सफल गराउनुको लागि। यो तीन कारणले हैन हामीलाई पवित्र अवश्य रहनु छ। कुनै पनि विकारको वश भएर विघ्न पार्नु हुँदैन। यज्ञलाई सफल हुन दिनुपर्छ, यज्ञलाई विघ्न पार्नु हुँदैन विकारको वशमा आएर। काम, क्रोध, लोभ, मोह, अहङ्कार कुनै पनि विकारमध्ये हैन त्यसको वशमा भएर हामी विघ्न पार्नेवाला बन्नु हुँदैन। वरदान छ बाबाको, भाग्य विधाता बाबाद्वारा मिलेको भाग्यलाई, भाग्य विधाता बाबाद्वारा मिलेको भाग्यलाई बाँड्ने र बढाउने खुशनसिब भव। बाँड्ने र बढाउने खुशनसिब भव। विस्तारमा, सबैभन्दा ठुलो भाग्यशाली उही हो जसलाई भाग्य विधाता बाबाले आफ्नो बनाउनु भयो। सबैभन्दा ठुलो भाग्यशाली उही हो जसलाई भाग्य विधाता बाबाले आफ्नो बनाउनु भयो। दुनियाँ तडपिन्छन् भगवानको एक सेकेन्ड नजर परोस् भनेर। दुनियाँ तडपिन्छन् भगवानको एक सेकेन्ड नजर परोस् भनेर। तर तिमी सदा नयनमा समाहित छौ। यसलाई भनिन्छ भाग्यवान। भाग्य तिम्रो वर्षा हो। सारा कल्पमा यस्तो भाग्य अहिले नै प्राप्त हुन्छ। त्यसैले भाग्यलाई बढाउँदै जाऊ। बढाउने साधन हो बाँड्नु। जति बाँड्छौँ त्यति बढ्छ बाबाबाट प्राप्त खजानालाई। हैन? जति अरूलाई बाँड्छौ अर्थात् भाग्यवान बनाउँछौ त्यति भाग्य बढ्दै जान्छ। स्लोगन, निर्विघ्न र एकरस स्थितिको अनुभव गर्नको लागि, निर्विघ्न र एकरस स्थितिको अनुभव गर्नको लागि एकाग्रताको अभ्यास बढाऊ। एकाग्रताको अभ्यास बढाऊ। के का लागि? निर्विघ्न र एकरस स्थितिको अनुभव गर्नका लागि। अच्छा, ओम शान्ति।